जय मसीह। तपाईँहरू सबैलाई साथै परमेश्वरलाई विशेष गरिकन धन्यवाद दिन माग्छु। यति बेला तपाईँहरूले मलाई परमेश्वरको वचन ल्याइदिने योग्यको ठान्नु भएको लागि विशेष धन्यवाद छ। हिजो मात्र एल्डर नर्बो सरसित विशेष बात भयो अनि उहाँले भन्नुहुँदै गर्दाखेरि म भर्खर क्रसवे चर्चबाट वचन रेकर्ड गरेर फर्किँदै थिएँ आलो आलो, अनि मैले तुरन्तै हुन्छ नि भनेर भनिहालेँ। अनि वचन आज विशेष तपाईँहरूको बिचमा छोटो समय छ हामीसित, अनि यति मिनट बोल्नु भन्नु भएको छैन, त्यसले गर्दाखेरि सायद 1-2 घन्टै बोल्नु पर्ला कि जस्तो पनि लाग्दैछ।
No problem.
तर छोटो रूपमा परमेश्वरको जीवित वचनबाट तपाईँहरूलाई पाएको आशिष, यो हप्ताको आशिष तपाईँहरूलाई बाँड्न चाहन्छु। म विशेष पहिलो कोरिन्थी 15 अध्यायको 50देखि 58सम्म 8वटा पद रहेछ, म पढ्न चाहन्छु अनि तपाईँले आफ्नो आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 50देखि 58सम्म, 50 to 58। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको हकदार हुन सक्दैन, न त विनाशी अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरको वचन, आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँले सोच्दै हुनुहुन्छ होला यो पुनरुत्थानको वचन किन पढ्नुभयो भनेर। अहिले जस्तो प्रकारको परिस्थितिबाट हामी गइरहेका छौँ, विश्वव्यापी रूपमा महामारीको चपेटमा परेका छौँ, अनि कोरोना भाइरसको सङ्क्रमण, अनि साथै कोरोना भाइरसले मर्दै गरेका कुराहरू र कति कोरोना भाइरसबाट बाँचेका कुराहरू पनि हामीले थाहा गरिरहेका छौँ, रिकभर भएका कुराहरू पनि थाहा गरिरहेका छौँ। तर त्यो महामारी भन्दा पनि अझै ठुलो महामारी चाहिँ नेपालमा लकडाउनले ल्याएको जस्तो लाग्छ म आफैलाई चाहिँ, किनभने हामी नेपालमा धेरै दुःख अनि कष्ट गरेर प्रत्येक दिन न्युयोर्कमा काम गर्दै, हरेक दिन ज्यालादारीमा काम गर्दै काम गर्ने खाने व्यक्तिहरू पनि छन्, जसको अवस्था निकै गम्भीर भएको छ। अनि त्यसले हामीलाई एक प्रकारले चिन्ता अनि अन्यलतामा अवश्य पनि ल्याएको छ। अनि विगतको लगभग 3-4 हप्ता है, अलमोस्ट एक महिना नै हुन लागिसक्यो लकडाउन भएको। अनि हामी कता कता अन्यलमा र अन्धकारमा अवश्य पनि छौँ। अनि अन्धकार भन्ने बित्तिकै, अन्यलता भन्ने बित्तिकै एक प्रकारको त्यसको आफ्नै विचित्र चरित्र छ। अनि सानोमा जब अन्ध्यारो हुन्थ्यो, अन्ध्यारोमा हिँड्नु पर्थ्यो, हामी गाउँमा हुर्किँदाखेरि जुन ठाउँमा निकै अन्ध्यारो छ त्यो ठाउँमा चाहिँ निकै चर्को स्वरले गीत गाउँदै हिँड्थ्यौँ हामी है। अनि किनभने अनसर्टेनिटी हुँदाखेरि चाहिँ हामीलाई एक प्रकारले निश्चयताको खाँचो पर्छ, असुरेन्सको खाँचो पर्छ। अनि मैले जब यो परमेश्वरको वचन अध्ययन गर्दै थिएँ, मैले यो हप्ता हामी क्रसवे चर्चमा विगतको हप्ता हामीले पुनरुत्थानको आशा भन्ने वचन सिरिज सुरु गरेका थियौँ। अनि त्यसको पहिलो भाग पास्टर लकिमले प्रचार गरिसक्नुभयो। अनि यो हप्ता चाहिँ मैले दोस्रो भाग प्रचार गर्दै थिएँ, पहिलो कोरिन्थी 15 अध्यायको 12देखि 19सम्म। अनि त्यो वचन अध्ययन क्रममा मैले यो अध्ययनलाई आज तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। यो भाग विशेष 50देखि 58सम्म, जुन भागमा चाहिँ तपाईँ र मेरो जिम्मेवारी अहिले यस्तो परिस्थितिमा कसरी हामी जिउने भन्ने कुराको बारेमा यहाँनिर लेखिएको छ। अनि जब हामी पावल प्रेरितको यो खण्डलाई विशेष 15 अध्यायलाई हामी पढ्छौँ, त्यहाँनिर पुनरुत्थानको बारेमा पावल प्रेरितले आफ्नो विभिन्न आर्गुमेन्ट्सहरू, आफ्नो पोइन्ट्सहरू, उसको तर्कहरू त्यहाँनिर राखेको हामी देख्दछौँ कि यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुन नभएको भए है के हुन्थ्यो।
अनि यदि तर उहाँ पुनरुत्थान हुन भएको छ, त्यसले गर्दाखेरि के भएको छ भन्ने कुराहरू चाहिँ उहाँले स्पष्ट रूपमा राख्नुभएको छ। अनि यो अध्ययन चाहिँ हरेक इस्टरको सिजनमा, यो अप्रेल महिना हाम्रो इस्टर सिजन चलिरहेको छ होइन, अनि इस्टरको सिजनमा चाहिँ हाम्रो लागि ठुलो आशा, यद्यपि हामी एउटा अन्धकारमा छौँ, अन्यलतामा छौँ, एउटा डार्कनेस हाम्रो वरिपरि छ, अनसर्टेनिटी छ, जति नै हामीले परमेश्वरको वचन सुने तापनि, जति नै हामीलाई प्रोत्साहन उत्साह मिले तापनि, जति नै हामी इन्फर्म भएर आफूलाई सुरक्षित घरमा राखे तापनि है, चाहे हामी मास्क लगाउँ, चाहे हामी घरदेखि बाहिर ननिस्कौँ लकडाउनको समयमा, चाहे जति नै गरे तापनि कता कता तपाईँ र मेरो हरेकको हृदय अनि मनमा चाहिँ अशान्ति छ है, अन्यलता छ। We do not know what's going to happen in the future होइन, भोलिको दिनमा के हुनेवाला छ भन्ने कुरामा हामी अन्यलतामा छौँ। यस्तो समयमा चाहिँ म आफैलाई लाग्छ कि परमेश्वरले आफ्नो वचनबाट कति ठुलो असुरेन्स, कति ठुलो निश्चयता हामीलाई दिनुभएको छ कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ यो खण्डलाई पढ्दै गर्दाखेरि यो संसारमा बाँचुन्जेलको लागि मात्र होइन। यदि हामी यो संसारमा बाँचुन्जेलको लागि मात्रै भोलि के हुन्छ होला भनेर हामी सोच्छौँ भने त हाम्रो विश्वास व्यर्थ छ है। यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नहुन भएको भए पनि हाम्रो विश्वास छ। तर सुसन्देश यो छ, परमेश्वरको वचन सुसमाचार यो छ कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। अनि पावलले सुरु 1 देखि अगाडि 11 सम्म हेर्नुभयो भने सुसमाचार के हो भन्ने कुरालाई उसले प्रस्तुत गर्दछ। अनि त्यसपछि अगाडि 12 देखि 19 वचन हेर्नुभयो भने यदि येशू ख्रीष्ट पुनरुत्थान हुन नभएको भए के हुने थियो होला है भन्ने कुरा लेख्छ। हामी कस्तो पिटिफुल अवस्थामा, कति दयनीय अवस्थामा हाम्रो हुने थियो होला भन्ने कुरा लेखेको छ। हुन पनि हो, यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नहुन भएको भए हामी इसाईहरू, विश्वास गर्नेहरू मानिसहरूले इतिहासलाई पल्टाएर हेर्दाखेरि कति ठुलो बलिदान गरेका कुराहरू हामी देख्दछौँ है। हामीले त त्यो नौबत देख्न परेको छैन कि हामीले इतिहासमा देखेका छौँ कि आफ्नो विश्वासको लागि कति ठुल्ठुलो आहुति, प्राणसम्म है, मृत्यु दण्डसम्म भोग्ने मानिसहरू हामी देख्दछौँ। पोलिक्राफको कथा मलाई याद आउँदै थियो है, 86 वर्ष, 86 इयर्सको बुढा है, एकदमै बुढो मान्छेलाई आफ्नो विश्वास त्याग अनि तँलाई म छोडिदिन्छु भन्दाखेरि पनि 86 इयर्ससम्म उहाँ विश्वासयोग्य हुनुभयो भनेर उहाँले भन्नुभयो। अनि उहाँलाई आगोमा जलाएर मारे है। त्यहाँ भनिन्छ कि 3, 4, 7 पल्ट होला, I don't know exactly, तर 7 पल्ट चाहिँ उहाँको शरीरबाट बगेको रगतले त्यो उहाँलाई जलाउँदै गरेको आगो निभ्यो भनेर इतिहासमा लेखिएको छ। त्यति मात्र होइन, थुप्रै यस्ता विश्वासको योद्धाहरू जसले आफ्नो जीवनलाई प्रभुमा गरेको विश्वासको खातिर आहुति दिएका छन्। त्यति मात्र होइन, शिक्षाको क्षेत्रमा हेर्नुहोस् होइन, कति ठुलो योगदान क्रिस्चियनिटीले अथवा विश्वास गर्नेले दिएका छन्। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, अरू विभिन्न क्षेत्रहरूमा होइन, हरेक क्षेत्रमा, कुनै पनि क्षेत्र यस्तो छैन संसारमा जुन चाहिँ क्षेत्रमा क्रिस्चियनको अथवा विश्वास गर्नेहरूको कन्ट्रिब्युसन रहेको छैन। यति ठुलो आहुति, यति ठुलो बलिदान, यति ठुलो त्याग, आफ्नो समय, शक्ति, बल होइन, पैसा रुपियाँ हरेक कुरा दिएर गरेको विश्वास। त्यति मात्र होइन, हामी नेपालमा, नेपाल जस्तो देशहरूमा जहाँनिर ख्रिस्टलाई विश्वास गर्नेहरूको लागि ठुलो चुनौती छन्, ठुलो गाह्रो परिस्थितिहरू छन्, सजिलोसँगले विश्वास गर्न सकेन, घरबाट निकालिएको अवस्था छ, आफ्नो आमा बाबालाई त्याग्ने अवस्था परेको छ, आफ्नो आमा बुबाले त्यागेको अवस्था परेको छ। यी सबै परिस्थितिहरूलाई है, यी सबै कुराहरूलाई गुमाएका कुराहरू चाहिँ यदि येशू ख्रीष्ट पुनरुत्थान नहुन भएको भए व्यर्थै छ है। उहाँ पुनरुत्थान नहुन भएको भए हाम्रो पनि पुनरुत्थान हुँदैन र हाम्रो पनि पुनरुत्थान नहुने हो भने हामीले गरेको विश्वास चाहिँ केही काम नलाग्नेछ। तर परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। येशू ख्रीष्ट पुनरुत्थान नहुन भएको भए हाम्रो प्रचार व्यर्थ हुने थियो, हाम्रो विश्वास व्यर्थ हुनेथ्यो, हामी झुटा साक्षीहरू बनिने थियौँ है। त्यति मात्र होइन, हामीले हाम्रा प्रियहरू जसलाई हामीले गुमाएका छौँ विश्वासमा, उहाँलाई भेट्ने आशा पनि हामी गुमाउने थियौँ। अनि त्यति मात्र होइन, हाम्रो आफ्नै पुनरुत्थान पनि हुन्छ भन्ने निश्चयता हामीलाई हुन्थेन। तर सुसन्देश यो छ कि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट मृत्युमा है, धर्मशास्त्र अनुसार त्यहाँ लेखिएको छ, धर्मशास्त्र अनुसार उहाँ आउनुभयो, उहाँ मर्नुभयो, उहाँ जिउनुभयो र तेस्रो दिन बाद उहाँ धर्मशास्त्र अनुसार पुनरुत्थान हुनुभयो। उहाँ मृत्युबाट पुनरुत्थान भएको कारणले गर्दाखेरि उहाँले हामी मानिस जीवनको महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। मृत्यु पारी एउटा अलौकिक शक्ति, अलौकिक शरीर प्राप्त गर्नुभएको प्रभु येशू ख्रीष्टले हाम्रो जीवनको हरेक अन्यलताहरू, हरेक क्वेसन्सहरूलाई उत्तर दिन सक्नुहुन्छ है। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको कारणले गर्दाखेरि तपाईँ र मेरो पुनरुत्थान पनि निश्चय छ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको कारणले गर्दाखेरि तपाईँ र मेरो पापको पूर्ण क्षमा छ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको कारणले गर्दाखेरि हामीले हाम्रा गुमाएका इष्ट प्रियहरूलाई पनि फेरि भेट्नेछौँ भन्ने कुराहरूको त्यहाँ पुष्टि पावलले पहिलो भागमा दिँदछ।
त्यसले गर्दाखेरि प्रियहरू, हामी जस्तै अन्यलतामा किन नहौँ, जस्तै अन्धकारमा किन नहौँ, हामीले गरेको विश्वास चाहिँ, हामीले सुनेको सुसमाचार चाहिँ अरू कुनै कुरा नभएर है, हेल्थ वेल्थ प्रस्पेरिटी होइन, सबै कुराको राम्रो भइहाल्छ। आज बिहान एउटा वचन सुन्दै थिएँ, एकजना बहिनीले भन्दै हुनु सबै कुरा ठिक भइहाल्छ। हो, सबै कुरा ठिक नहोला पनि भोलिको दिन होइन, तर हामीलाई के कुराको निश्चयता छ भन्दाखेरि यो संसारमा बाँचुन्जेल सबै असल हुन्छ भन्ने कुरामा होइन, तर एक दिन तपाईँ मेरो पनि पुनरुत्थान हुनेछ। यो कुरामा विश्वास हामीले गरेका छौँ। हाम्रो जीवनमा प्रशस्ति हुन्छ, हाम्रो जीवनमा फलिफाप हुन्छ, हाम्रो जीवनमा सबै कुरा हुन्छ भन्ने कुरा सुसमाचार हामीले विश्वास गरेको सुसमाचार होइन प्रियहरू। तपाईँ र मैले विश्वास गरेको सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभयो तपाईँ र मेरो पापको लागि, प्रभु येशू ख्रीष्ट गाडिनु भयो 3 दिनसम्म, अनि तेस्रो दिन बाद प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ, जसले तपाईँ र मलाई, तपाईँ र मेरो आफ्नै शारीरिक पुनरुत्थानको आशा दिन्छ। अनि त्यो निश्चयतामा तपाईँ र मैले विश्वास गाडेका छौँ। तपाईँ र म यो संसारमा जति नै सङ्घर्ष भएर, जति नै अन्यलतामा, जति नै अन्धकारमा भएर गए तापनि हाम्रो काम चाहिँ के हो? चिल्लाई चिल्लाई गीत गाउने अथवा परमेश्वरमा खुसी, परमेश्वरमा भर पर्ने, परमेश्वरमा आशा राख्ने, किनभने उहाँमा मात्र हाम्रो निश्चयता हामीले प्राप्त गर्न सक्छौँ। तब के गर्ने? जब 50 अध्यायदेखि अगाडि पढ्दै जानुहुन्छ, उहाँले भन्दछ कि मासु र रगत स्वर्गको राज्यको हकदार हुँदैन। अनि जब हामी स्वर्ग भन्छौँ, स्वर्ग भन्ने बित्तिकै हाम्रो दिमागमा कता कता हामीले सोच्न थाल्छौँ कि अब एक दिन हामी यो संसार छोडेर जान्छौँ। गीतहरू हामी त्यसरी गाउँछौँ कि हाम्रो स्वदेश स्वर्ग हो, संसारको होइनौँ, हामी फर्किजानु छ एक दिन बादलमा ख्रिस्टसँग भनेर हामीले विचार गर्छौँ। र परमेश्वरको वचनमा स्वर्ग भन्ने कुरा चाहिँ परमेश्वरले यस पृथ्वीमा स्थापित गर्ने कुरा हो। यो पृथ्वीलाई फेरि उहाँले नयाँ बनाउनुहुन्छ। जसरी तपाईँ र मेरो पार्थिव शरीरलाई, तपाईँ र मेरो शारीरिक जीवनलाई उहाँले अलौकिक शरीरमा परिवर्तन गर्नुहुन्छ। तपाईँ र मेरो जीवनलाई हामी यदि प्रभु येशू ख्रीष्टको आगमनमा हामी जिउँदैछौँ भने हामी परिवर्तन हुन्छ, अनि यदि हामी मरेका छौँ भने हाम्रो पुनरुत्थान हुन्छ। अनि त्यो नयाँ शरीर, नयाँ अविनाशी शरीर है, नयाँ अमरणशील शरीर जुन चाहिँ हामी प्राप्त गर्छौँ, त्यो हाम्रो लागि मात्र होइन तर सम्पूर्ण सृष्टिको लागि। पावल प्रेरितले भन्छ रोमीको 9 अध्यायमा, तपाईँले 8 अध्यायमा पढ्नुभयो भने समस्त पृथ्वी नै है प्रसव वेदनाको चित्कारले कराइरहेको छ, रिडेम्सनको लागि, उद्धारको लागि। भन्नुको अर्थ परमेश्वरले सम्पूर्ण सृष्टिलाई नयाँ बनाइराख्नु भएको छ। यस्तो संसारको प्रतीक्षा हामी गर्छौँ, यस्तो पृथ्वी, नयाँ आकाश नयाँ पृथ्वीको प्रतीक्षा गर्छौँ जहाँनिर कुनै रोग छैन, कुनै बिरामी छैन, कुनै महामारी छैन, कुनै दुःख र कष्ट छैन। अनि त्यो चाहिँ कुनै ठाउँमा यो पृथ्वीलाई छोडेर अर्को ठाउँमा जाने कुरा होइन, एस्केपिजम भन्छ है, भाग्ने कुरा होइन। र यही संसारमा त्यो कुरालाई हामी थाहा गर्न सक्छौँ। जुन चाहिँ राज्य प्रभु येशू ख्रीष्टले यस संसारमा हुँदै स्थापित गर्नुभएको छ, त्यो राज्यको विस्तारको काममा छ। अनि त्यहाँनिर लेखिएको छ, अब हे भाइ हो, तिमीहरूलाई म यो भन्दछु कि मासु र रगत स्वर्गको राज्यको हकदार हुँदैन। अर्थात् हाम्रो यो पार्थिव शरीर जुन चाहिँ हामीमा भएको कमजोरी स्वर्गको राज्यको हकदार हुँदैन। त त्यो देश जुन चाहिँ, त्यो सृष्टि जुन चाहिँ परमेश्वरले हामीलाई सृष्टि गरिराख्नु भएको छ, हामीलाई गरिराख्नु भएको छ, त्यो सृष्टिमा चाहिँ हामी एउटा अलौकिक शरीर लिएर, एउटा आत्मिक तर शरीर है, आत्मिक शरीर, लौकिक कुरा डिस्कन्टिन्युटी र कन्टिन्युटी भन्छ थियोलोजीमा। हामीमा भएका कतिवटा खराब कुराहरू त्यो कन्टिन्यू हुँदैन, जस्तो पाप हुँदैन त्यहाँनिर, त्यहाँनिर मृत्यु हुँदैन होइन, त्यहाँनिर शोक हुँदैन। तर कतिवटा कुराहरू कन्टिन्यू हुन्छ, जस्तो चाहिँ जहाँनिर आनन्द हुन्छ, जहाँनिर खुसी हुन्छ, जहाँनिर एका दोस्रोलाई चिन्ने कुराहरू हुन्छ। अनि यी सबै कुराहरूलाई हामी विचार गर्दाखेरि हामी एउटा यस्तो फेजमा गइरहेका छौँ जुन चाहिँ फेजमा चाहिँ प्रभु येशू ख्रीष्टले स्थापित गर्नुभएको राज्य चाहिँ पूर्णतमा उहाँले यस पृथ्वीमा स्थापित गरिराख्नु भएको छ। योभन्दा ठुलो आशा हाम्रो लागि केही पनि छैन है। आज हाम्रो लागि दुःख छ, रातमा आँसु आए तापनि है बिहानी आनन्दले हाम्रो हृदय भरिन्छ है। Tear comes in the night, joy comes in the morning होइन। अहिले हामी दुःखमय समयबाट गइरहेका छौँ, गाह्रो परिस्थितिबाट गइरहेका छौँ, तर प्रभुले हाम्रो निम्ति एउटा निश्चयता के राखिदिनु भएको छ भने प्रभुले हाम्रो जीवनलाई फेरि आनन्दमय बनाउनुहुन्छ। त्यो हेर्दै तपाईँले त्यो अध्यायलाई पढ्दै जानुभयो भने तल देख्नुहुन्छ कि हाम्रो काम के हो त है। यसकारण 58 पदमा, ए प्रिय भाइ हो, स्थिर र अटल रह। हाम्रो काम चाहिँ के हो? स्थिर र अटल बस्ने। केसमा? हामीले विश्वास गरेको सुसमाचारमा हैन। स्थिर अटल बस भन्ने कुराहरू चाहिँ हामीले जुन चाहिँ विश्वास गरेका छौँ कि हाम्रो पनि पुनरुत्थान हुन्छ भन्ने कुरामा हामी स्थिर अटल बस्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ प्रभुको काममा सधैँ बढ्दै जाउँ। अनि प्रभुको काम हैन, कोरोस अथवा कोफोस भन्ने जुन चाहिँ शब्द त्यो छ, प्रभुको काम चाहिँ लेबर, मरिन्जेलसम्म काम गर्नुपर्ने लेबर है, unceasingly, without retirement, without pause, without stopping anything, हामी लगातार रूपमा प्रभुको काम। अब प्रभुको काम के हो भन्दाखेरि आराधना प्रशंसा गर्नु मात्रै होइन है। प्रभुको काम हामी देख्छौँ, प्रभु येशू ख्रीष्टमा देख्छौँ। उहाँलाई हेर्दाखेरि उहाँले यस संसारमा मानिसहरूको सेवा गर्नुभयो। तपाईँ र म पनि अहिले लकडाउनको स्थितिमा एका दोस्राको सेवा गर्न सक्छौँ, चाहे वचनको प्रोत्साहनको वचन बोलेर होस्, चाहे हाम्रो खल्तीहरूबाट पैसा निकालेर यी सेवाबाट पैसा पठाएर होस्, होइन। कतिजना चर्चहरूले, कति संस्थाहरूले हामी सबै मिलेर एका दोस्रा हाम्रो वरिपरि रहेका छिमेकीहरू जसको खाना छैनन्, खाद्यान्न, उनीहरूलाई पुर्याउने काममा हामी लगातार लागिरहेका छौँ। अनि यी कुराहरू गर्नाले हामी हाम्रो विश्वासमा अझै स्थिर हुन्छौँ है। पहिलो पत्रुस, दोस्रो पत्रुसमा लेखिएको छ 1:10 कि हाम्रो बुलाहट र चुनाव निश्चय गर्नलाई कठोर परिश्रम गर। यदि हामी परमेश्वरमा चुनिएका छौँ, यदि हामीले गरेको विश्वास सत्य छ, साँचो छ भने हामी निरन्तर है स्थिर र अटल बसेर, अन्धकार चाहे अन्यलता चाहे सङ्घर्षको बिचमा होस्, स्थिर र अटल भएर चाहिँ हामी प्रभुको काम गर्दै रहौँ। किनभने यो गर्दाखेरि है हामीले गरेको परिश्रम चाहिँ व्यर्थ जाँदैन है। कतिवटा पुस्तकहरूमा लेखेका छन् कि तिमी परिश्रम गर्दै गर होइन, फलको आशा चाहिँ नगर भनेको छ। तर हामी परिश्रम गर्छौँ, फलको आशा पनि गर्छौँ। अनि हाम्रो निम्ति सबैभन्दा ठुलो फल के हो तपाईँलाई मलाई थाहा छ। यो अध्ययन पढ्दै गर्दाखेरि तपाईँ र मैले पाउने सबैभन्दा ठुलो पुरस्कार चाहिँ हाम्रो आफ्नै शरीरको पुनरुत्थान हो। जुन चाहिँ पुनरुत्थान, जुन चाहिँ शरीर हामीले प्राप्त गर्छौँ, त्यो शरीर चाहिँ है अमरणशील, अविनाशी, कहिले नाश नहुने शरीर हामीले पाउनेछौँ। अनि यो चाहिँ हाम्रो इच्छा मात्र होइन, not a wishful thinking. अस्ति मैले पोस्टमा लेख्दै थिएँ, not a wishful thinking or a desire, इच्छा र चाहना मात्र होइन, तर कन्फिडेन्ट एक्सपेक्टेसन है, निश्चयताको पर्खाइ हो। यो दिन आउनेछ अवश्य पनि, जसरी प्रभु येशू ख्रीष्टले हरेक वचन पुरा गरेर मृत्युबाट पुनरुत्थान हुनुभयो, स्वर्गरोहण हुनुभयो, अनि उहाँले भन्नुभएको छ म फेरि आउनेछु। त्यसरी नै तपाईँ र मलाई दिनुभएको प्रतिज्ञा पनि तिमीहरूको परिवर्तन हुनेछ, तिमीहरू एक दिन नयाँ बनिनेछ। अनि यो प्रोसेसमा हामी अघि बढिसकेका छौँ। हाम्रो मासुलाई, हाम्रो शरीरलाई हामीले मार्दै, हाम्रो इच्छाहरूलाई मार्दै, आत्मामा पूर्ण जीवित हुँदै हामी त्यो दिनको प्रत्याशा गर्छौँ जुन दिन हाम्रो पनि प्रभु येशू ख्रीष्टको जस्तै शरीर हुनेछ। अनि हामी त्यो शरीरमा प्रभुसित अनन्त अनन्तसम्म राज्य गर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिउन्। यति बेला परमेश्वरले हामीलाई यो जुमको मार्फत बात गर्ने, प्रभुको वचन बाँड्ने मौका दिनुभएको छ। फेरि पनि यो एस्योर गर्न चाहन्छु कि जुन चाहिँ विश्वासमा तपाईँ र मैले खुट्टा टेकेका छौँ, त्यतिको निश्चयता चाहिँ हामी कुनै पनि कुरामा हामी प्राप्त गर्न सक्दैनौँ। मैले अन्तमा एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। डाक्टर साइमन ग्रिनलिफ भन्ने एकजना विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ ल अफ एभिडेन्स है, यो छानबिन गर्दाखेरि कानुनी व्यवस्थामा साक्षीको नियम छ त्यहाँनिर पाँचौँ भागमा। अनि त्यो treatise on the law of evidence लेख्ने व्यक्ति हुनुहुन्छ साइमन ग्रिनलिफ भन्ने व्यक्ति। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। उहाँको त्यो किताब चाहिँ विश्वभरि नै लिटरेचर अफ लिगल प्रोसिड्युरमा चाहिँ एकदमै प्रख्यात है, ग्रेटेस्ट सिङ्गल अथोरिटी भनेर मानिन्छ। उहाँले लेख्नु भएको त्यो किताबको आधारमा उहाँले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई उहाँले छानबिन गर्न सुरु गर्नुभयो। अनि छानबिन गर्दा हुँदै गर्दा हुँदै यति साह्रो उहाँलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा यति साह्रो विश्वास भयो कि उहाँले एउटा पुस्तक लेख्नुभयो। त्यसको पुस्तकको नाम चाहिँ the testimony of evangelist है। मैले भर्खर त्यो किताब किनेर पढ्दैछु। The gospel examined by the rules of evidence भनेर लेख्नुभयो। अनि त्यो किताबमा एउटा कुरा लेख्नु भएको छ उहाँले है। त्यो किताबमा उहाँले भन्नुभएको छ कि it would have been impossible for the disciples who persist with their conviction that Jesus has risen if they had not actually seen Jesus Christ है। प्रभु येशू ख्रीष्टलाई उहाँले चेलाहरूले आँखाले नदेखेको भए उहाँले दिएको गवाईमा बसिराख्न चाहिँ उनीहरूको लागि इम्पोसिबल थियो भनेर भन्नुभएको छ। अनि यो एउटा लिगल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि प्रभु येशू ख्रीष्टको पुनरुत्थान कति सत्य, कति सही छ है। अनि चेलाहरूले भने, पहिले यूहन्नामा पढ्नुभयो भने, जसलाई हामीले आँखाले देख्यौँ, जसलाई हामीले हातले छुयौँ, जससित हामीले समय बितायौँ, त्यो व्यक्तिको गवाही हामी दिन सक्छौँ। प्रभु येशू ख्रीष्टको पुनरुत्थान तपाईँ र मेरो लागि जति एस्योर्ड ल्याउँछ, त्यति त्यसले हाम्रो जीवनमा त्यति नै आनन्द अनि खुसी ल्याउँदछ। यदि हाम्रो घर वरिपरि छिमेकमा कुनै व्यक्ति मर्छ र मरेर फेरि ऊ जिउँदो हुन्छ भने है, त्यसको सबैभन्दा ठुलो गवाही के हुन्छ जस्तो लाग्छ तपाईँलाई? आँखो देख्ने साक्षीहरू होइन। जति नै गरे तापनि, जति नै प्रुफ लिए तापनि कुनै मरेको व्यक्ति फेरि जीवित हुन्छ भने त्यसको सबैभन्दा ठुलो गवाही चाहिँ ती जीवित भएको व्यक्तिलाई देख्ने मानिसहरू हुन्छन्। अनि ती देख्ने मानिसहरूले हाम्रो लागि गवाही दिनुभएको छ कि प्रभु येशू ख्रीष्ट साँच्चैमा बौरी उठ्नु भएको छ। तपाईँ र मेरो लागि योभन्दा ठुलो आशा कुनै पनि छैन प्रियहरू। जति नै सङ्घर्ष किन नहोस्, अन्धकार किन नहोस्, अनिलता किन नहोस्, हामी प्रभुको काममा बढ्दै जाउँ, हामी।
हामीले गरेको विश्वासमा स्थिर र अटल बसौँ र परमेश्वरले हामीलाई एक दिन त्यो इनाम दिनुहुनेछ जुन चाहिँ इनामको प्रतिज्ञा उहाँको पुनरुत्थानमा तपाईँ र मैले पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। जय मसीह।